हेलो साथीहरु, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म म्यादी प्रहरीको लिखित र मौखिक परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्न उत्तर एकपटक हेर्न पर्ने भिडियो सेट 3 लिएर आइसकेको छु। यदि तपाईले चाहिँ म्यादी प्रहरी चाहिँ फर्म भर्नुपर्छ भने तपाईले चाहिँ यो भिडियो एकपटक अवश्य हेर्नुहोला। हजुर, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, प्रतिनिधि सभा सदस्यको कार्यकाल कति हुन्छ? अप्सन ए मा रहेको 2 वर्ष, अप्सन बी मा रहेको 3 वर्ष, अप्सन सी मा रहेको छ 5 वर्ष, अप्सन डी मा रहेको छ 10 वर्ष। यसको सही आन्सर रहेको छ अप्सन सी को 5 वर्ष। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, निर्वाचन आयोगको मुख्य काम कुन हो? अप्सन ए मा रहेको छ कानुन बनाउने, अप्सन बी मा रहेको छ चुनाव सञ्चालन गर्ने, अप्सन सी मा रहेको छ प्रहरी परिचालन गर्ने, अप्सन डी मा रहेको छ चुनाव प्रचार प्रसार गर्ने। यसको सही आन्सर रहेको छ अप्सन बी को चुनाव सञ्चालन गर्ने। निर्वाचन आयोगको मुख्य काम चाहिँ चुनाव सञ्चालन गर्ने। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, 100 को 25% कति हुन्छ? अप्सन ए मा रहेको छ 2, अप्सन बी मा रहेको छ 4, अप्सन सी मा रहेको छ 6, अप्सन डी मा रहेको छ 10। यसको सही आन्सर रहेको छ अप्सन बी को 4। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, 1 घण्टा बराबर कति मिनेट हुन्छ? अप्सन ए मा रहेको छ 60, अप्सन बी मा रहेको छ 70, अप्सन सी मा रहेको छ 90, अप्सन डी मा रहेको छ 120। यसको सही आन्सर रहेको छ अप्सन ए को 60 मिनेट। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, मतदान भन्नाले के बुझिन्छ? अप्सन ए मा रहेको छ प्रचार प्रसार, अप्सन बी मा रहेको छ मत दिने प्रक्रिया, अप्सन सी मा रहेको छ घोषणा, अप्सन डी मा रहेको छ मत गर्ने। यसको सही आन्सर रहेको छ अप्सन बी को मत दिने प्रक्रिया। मतदान भन्नाले मत दिने प्रक्रियालाई मतदान भनिन्छन्। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपालको वर्तमान राष्ट्रपतिको नाम के हो? अप्सन ए मा रहेको छ विद्यादेवी भण्डारी, अप्सन बी मा रामचन्द्र पौडेल, अप्सन सी मा रहेको छ रामवरण यादव, अप्सन डी मा रहेको छ सुभाष नेवाङ। यसको सही आन्सर रहेको छ अप्सन बी को रामचन्द्र पौडेल चाहिँ नेपालको वर्तमान राष्ट्रपति हो, रामचन्द्र पौडेल। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, मतदान गर्न जाँदा कुन कागजात अनिवार्य मानिन्छ? अप्सन ए मा रहेको छ जग्गाको लाल पूर्जा, अप्सन बी मा रहेको छ मतदाता परिचय पत्र, अप्सन सी मा रहेको छ शैक्षिक प्रमाणपत्र, अप्सन डी मा रहेको छ विवाह दर्ता प्रमाणपत्र। यसको सही आन्सर रहेको छ अप्सन बी को मतदाता परिचय पत्र। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, प्रहरी जवानको दर्जाको चिन्ह के हुन्छ? अप्सन ए मा तारा, अप्सन बी मा रहेको छ कुडा क्रस, अप्सन सी मा रहेको छ केही पनि हुँदैन, अप्सन डी मा रहेको छ धानको बाला। यसको सही आन्सर रहेको छ अप्सन सी को केही पनि हुँदैन। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, सगरमाथाको उचाइ कति मिटर रहेको छ? अप्सन ए मा रहेको छ 8848.48 मिटर, अप्सन बी मा रहेको छ 8850 मिटर, अप्सन सी मा रहेको छ 8840 मिटर, अप्सन डी मा रहेको छ 7588 मिटर। यसको सही आन्सर रहेको छ अप्सन ए को 8848.48 मिटर। त्यस्तै गरी लास्ट क्वेसन रहेको छ, कुनै शङ्कास्पद वस्तु वा बम देखिएमा के गर्नुपर्छ? अप्सन एमा छुनुपर्छ, अप्सन बीमा पानी हाल्नुपर्छ, अप्सन सीमा रहेको छ खल्तीमा हाल्नुपर्छ, अप्सन डीमा रहेको छ तुरन्त प्रहरीलाई खबर गर्ने र टाढै बस्ने। यसको सही आन्सर रहेको छ अप्सन डी को तुरन्त प्रहरीलाई खबर गर्ने र टाढै बस्ने। साथीहरू, आज चाहिँ यो 10वटा मोडल क्वेसन रहेको थियो। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दा अर्को भिडियो लिएर आउने नै छु। बाई।